सम्पूर्णमा नमस्ते। स्वागत छ हाम्रो यी चौतारी कार्यक्रममा। यो हाम्रो चाहिँ 59 श्रृङ्खला हो। सर्वप्रथम म आफ्नो परिचय गर्न चाहेँ। मेरो नाम चाहिँ मुकेश मिश्र। म अहिले जियो कृषिमा चाहिँ बाँके बर्दिया काम गर्दै आइरहेको छु र अहिले सिमिट प्रोजेक्टहरूको सहकारीहरू पनि हेर्दैछु। मैले जियो कृषिमा चाहिँ अहिले काम गर्न लागेको झन्डै झन्डै 2 वर्ष जति, 1.5-2 वर्ष जति हुन लाग्यो। हुन्छ, अब ढिला नगरिकन हामी थोरै अब अगाडि बढौँ। सबैजनालाई म स्वागत गर्न चाहेँ हाम्रो यो यी चौतारी कार्यक्रममा। आजको यो यी चौतारीको विषय चाहिँ हाम्रो मकै बालीमा सिँचाइ प्रविधि सम्बन्धी चाहिँ बसन्ते मकैमा चाहिँ सिँचाइ प्रविधिको बारेमा चाहिँ हाम्रो आजको यी चौतारी कार्यक्रम रहेको छ र हामीसँग विज्ञ हुनुहुन्छ हाम्रो प्रमोद कुमार विश्वकर्मा सरलाई पनि मैले आफ्नो यी चौतारी यस कार्यक्रममा चाहिँ स्वागत गर्न चाहेँ। सरलाई धेरै धेरै welcome छ। अनि त्यसपछि हामी लगायत सबै किसानहरूलाई पनि म स्वागत गर्न चाहेँ। हामीसँग जोडिरहनु भएको सहकारी किसान सम्पूर्णलाई म चाहिँ स्वागत। र हामी चाहिँ यस कार्यक्रम दुई चरणमा गर्नेछौँ। पहिलो चरणमा चाहिँ अब हाम्रो चाहिँ प्रमोद सरले आफ्नो प्रस्तुतिकरण राख्नुहुन्छ र जिज्ञासाहरू, प्रश्नहरू यो सम्बन्धी तपाईँहरूले आफ्नो विज्ञ, हाम्रो विज्ञ सरसँग चाहिँ राख्न सक्नुहुन्छ। र त्यसपछि चाहिँ हामी यो कार्यक्रमलाई चाहिँ यहीँसम्म चाहिँ गर्नेछौँ, दुई चरणमा चाहिँ। र यति भन्दै मैले चाहिँ प्रमोद सरलाई चाहिँ आफ्नो परिचय दिँदै आफ्नो प्रस्तुतिकरण सुरु गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। यो माइक चाहिँ मैले प्रमोद सरलाई हस्तान्तरण गर्न चाहेँ। हस् सर।
हस्, धन्यवाद। नमस्कार मिस्टर सर। यहाँहरू सम्पूर्णलाई स्वागत छ आजको यो यी चौतारी कार्यक्रममा। मेरो नाम प्रमोद कुमार विश्वकर्मा। म बैजनाथ गाउँपालिका कृषि विकास शाखामा विगत 5 वर्षदेखि शाखा प्रमुखको रूपमा काम गरिरहेको छु। र आजको विषय त यहाँहरू सबैलाई थाहा नै भइसकेको छ कि बसन्ती मकै बालीमा सिँचाइको महत्त्व के छ र सिँचाइको प्रविधि कसरी हामीले चाहिँ पुर्याउन सक्छौँ भन्ने रहेको छ। हुन त मैले यो बसन्ती मकै बालीमा यहाँहरू जो गर्दै आउनुभएको छ, जुन वर्षौँदेखि खेतीपाती गर्दै आउनुभएको छ, उहाँहरूले प्रत्यक्ष रूपमा आफूले गर्ने खेतीबालीमा कसरी सिँचाइ प्रविधि प्रयोग गर्दा राम्रो उत्पादन हुन्छ भन्ने कुरामा उहाँहरूले अनुभव गरिराख्नु भएको छ। र आजको यो यी चौतारी कार्यक्रममा मैले आफ्नो अनुभव र आफ्नो पढाइ अनि त्यसपछि गएर आफ्नो अध्ययनको कुराहरू र आफ्नो विज्ञता हासिल गरेको कुराहरू यहाँ प्रस्तुत गर्ने जमर्को गरेको छु। बसन्ती मकै बाली एउटा महत्त्वपूर्ण बाली भएको छ हाम्रो नेपालको परिप्रेक्ष्यमा, जहाँ चाहिँ खेर गएको जमिन जब हामी बर्खे बालीहरू भित्राइसक्छौँ त्यसपछि चाहिँ जमिनहरू बाँझो रहेको हुन्छ, खेर गएको हुन्छ। त्यस्तो बारीहरूलाई हामीले मकै बाली प्रयोग गरेर मकै बाली चाहिँ लगाएर मणक्के उत्पादन लिन सक्छौँ। र हाम्रो देशमा जुन चाहिँ अरबौँको मात्रामा विदेशबाट छिमेकी राष्ट्रबाट मकैहरू भित्रिने गर्दछ, त्यसलाई हामीले प्रतिस्थापन गर्न सक्दछौँ। र हामीले हाम्रो देशलाई बसन्ती मकै बाली उत्पादन गरेर देशमा प्रशस्त हामीले उत्पादन गरेर यहाँको जुन चाहिँ माग छ त्यो मागलाई हामीले परिपूर्ति गर्न सक्दछौँ। र त्यसै हेतुले यस कार्यक्रममा विशेष गरेर आज सिँचाइ सम्बन्धीको कुराहरू हामी गर्नेछौँ र त्यही कुरामा यहाँ गर्न गएको छु। मकै बालीलाई सिँचाइ के कसरी गर्ने भन्ने कुरामा माटोको अवस्था, त्यसपछि गएर हामीले त्यो माटोमा भएको चिस्यानको अवस्था र त्यसलाई चाहिँ मध्यनजर गरेर मकै बालीलाई हामीले विशेष गरेर मकै रोप्नुभन्दा पहिला नै माटोलाई पहिला भिजाएर सिँचाइ गरेर अनि त्यसपछि मात्रै हामीले मकै बाली रोप्ने गर्नुपर्दछ। र मकै बाली रोपिसकेपछि करिब हामीले 20 देखि 25-30 दिनसम्म अथवा मकैको अवस्था जुन चाहिँ हुर्किने अवस्था हुन्छ त्यो करिब 5 देखि 6 पाती भइसकेपछि हामीले सिँचाइ गर्नुपर्दछ।
र सिँचाइ गर्ने अवस्था चाहिँ जहिले पनि हामीले आफूलाई अनुकूल पारेर विशेष गरेर हामीले रातिको समयमा गर्दा राम्रो हुन्छ र बिहान पनि गर्न सकिन्छ र आफूलाई अनुकूलता मिलाएर सिँचाइ गर्ने गर्नुपर्दछ। सिँचाइ गर्दा हामीले धेरै पानीहरू प्रयोग गरेर धेरै पानीको मात्रा बगाएर गर्दाखेरि त्यहाँ भएको माटोमा भएको मलहरू सबै बगेर जाने र हामीले लगाएको बालीमा जुन बालीलाई दिएको मलजलहरू सबै चाहिँ खेर जाने हुन्छ। त्यसकारण मकै बालीलाई सिँचाइ गर्नु छ भने नडुब्ने किसिमले अथवा हामीले माटो ड्याङमा लगाएका छौँ भने ड्याङको चाहिँ 3 भाग मात्रै ढाक्ने गरेर र त्योभन्दा पहिला हामीले आलीहरू सबैलाई आलीहरू बन्द गरेर एउटा गराबाट अर्को गरामा त्यहाँको पानीहरू नजाओस् भनेर त्यसरी गर्न सकिन्छ। र त्यसको साथै हामीले जब मकै बाली अब हुर्किसक्यो, 6 पाते भइसक्यो भनेपछि त्यसपछि फेरि हामीले मकैको चाहिँ अवस्था हेरेर अब आकाशको पानी के छ, वर्षा भइराखेको छ कि छैन, त्यसमा पनि भर पर्दछ। र त्यो कुरा सबै कुराको मध्यनजर गरेर हामीले सिँचाइको व्यवस्थापन गर्नुपर्दछ। सिँचाइ गर्दा विशेष गरेर ध्यान दिनुपर्ने कुराहरूमा हामीले मल जुन चाहिँ टप ड्रेसिङ गरिसकेको अवस्था, टप ड्रेसिङ गरेर हामीले पानी दिने होइन कि पहिला चाहिँ हामीले पहिला पानी दिइसकेपछि बल्ल चाहिँ हामीले टप ड्रेसिङ गर्नुपर्दछ। यति गर्दाखेरि मकै बालीले आफ्नो मल राखेको कुराहरू र त्यो बिरुवाले चाहिँ लिने अवस्था राम्रो मानिन्छ। त्यसपछि हामीले मकै बालीलाई एकदमै ध्यान दिनुपर्दछ गोडमेलको कुराहरू। त्यसपछि गएर माटोमा दिनुपर्ने जुन चाहिँ अब अहिले त के अरे हामीले फोहोराबाट पनि दिन सक्दछौँ सिँचाइको कुराहरू, र फोहोरा चाहिँ हामीसँग नहोला यहाँ। अब जसरी हामीले ड्रोनको माध्यमबाट पनि हामीले सिँचाइ गर्न सक्दछौँ। त्यति मात्रै नभएर हामीले स्प्रिङ्कलर सानो अवस्थाको मकै छ भने स्प्रिङ्कलर बारीमा फिट गरेर पनि सिँचाइ गर्न सकिन्छ। यी त भए हामीले मकै बालीलाई कसरी सिँचाइ गर्न सकिन्छ भन्ने कुराहरूमा मैले यहाँ सानो कुरा राखेँ। त्यसपछि गएर मकैको विशेष गरेर हुर्कने अवस्था भनेको 5देखि 6 पाते भइसकेपछि पहिलो पटक, त्यसपछि गएर हामीले करिब 3 फिटको लगभग 3 फिट जति 10देखि 12वटा पात आइसकेपछि फेरि दोस्रो पल्ट, र त्यसपछि चाहिँ मकैको धान चमार हुने बेलामा र त्यस धान चमार भइसकेपछि फेरि मकैमा चाहिँ दुध लाग्ने बेलामा, दुध लागेर अब दाना चाहिँ पोटिलो हुने बेलामा हामीले चाहिँ सिँचाइको व्यवस्थापन गर्नुपर्दछ। र यति गरेको अवस्थामा मकै बालीबाट हामीले बसन्ती मकै बालीबाट प्रशस्त मात्रामा आम्दानी लिन सक्दछौँ र हामीले गरेको मेहनत चाहिँ खेर जाने छैन। र मकै बाली सबैले लगाउनु पर्छ जस्तो लाग्दछ। र जहाँ पनि जग्गाहरू छ, त्यो जग्गा जमिनहरू छ, त्यसमा हामीले मकै बाली खेती गर्नुपर्छ। यो चाहिँ मैले यहाँ कुरा राख्न चाहेँ। र प्रशस्त मात्रामा हामीले समय समयमा मैले भने तिनपल्ट राम्रो किसिमले हामीले सिँचाइ गर्न सक्यौँ भने मकै चाहिँ प्रशस्त मात्रामा उत्पादन हुने कुरामा दुई मत छैन। मैले यही कुरा राख्न चाहेँ। र बसन्ती मकै हाम्रो देशको विशेष गरेर तराई भागमा चाहिँ वसन्त ऋतुमा लगाएको मकैले प्रशस्तै आम्दानी दिएको छ र 3वटा बाली लिन सकिन्छ। मैले यो कुराहरू पनि यहाँ जानकारी गराउन चाहेँ। र म अहिले बैजनाथ गाउँपालिकामा काम गरिराखेको छु। हामीले यो पालिकाभित्र मकैको हाम्रो रामपुर 10 हाइब्रिड नेपालको जात हो जुन, त्यसपछि गएर हामीले अरुण 2 मकै जुन चाहिँ सबैभन्दा राम्रो र जहाँनिर फाले पनि उम्रिने र जहाँ थोरै मलजल अथवा गर्दाखेरि पनि यो चाहिँ उत्पादन हुने भएको हुनाले हाम्रो पालिकाबाट पनि हामीले 50% अनुदानमा मकैको बिउहरू वितरण गरियो। करिब हामीले हाइब्रिड चाहिँ 255 केजी र 1150 केजी जति हामीले चाहिँ अरुण 2 मकै वितरण गऱ्यौँ। र हाम्रो पालिकामा प्रशस्तै मात्रामा अहिले मकैहरू भइराखेको छ, बजारको लागि योग्य भइराखेको छ। अब मैले यही कुराहरू राख्न चाहेँ र हामीले सिँचाइकै लागि भनेर यो पालिकामा राम्रो किसिमले सिँचाइका आवश्यक यन्त्रहरू जो चाहिँ pump set, motor, delivery pipe, suction पाइपहरू लगायतका कुलोको बाँध बाँध्ने कुरादेखि लिएर सबै कुरामा सिँचाइको व्यवस्थाको लागि बजेट पनि हामीले छुट्याएका छौँ र त्यसको कार्यक्रमहरू हामीले यहाँ गरिराखेका छौँ। र यो पालिकालाई हामीले मकैको क्षेत्रमा मकै बालीको उत्पादनको लागि हामी निरन्तर हाम्रो पालिका अगाडि लागिराखेको कुरा मैले यहाँ राख्न चाहेँ। र मकै चाहिँ एउटा काँचै खान सकिने, पोलेर खान सकिने, त्यसपछि उसिनेर खान सकिने र मकै छिप्पिसकेपछि पाकिसकेपछि त्यसलाई विभिन्न पशुपक्षीको दाना, त्यसपछि गएर कुखुराको दानाहरू र विभिन्न च्याख्ला बनाएर त्यसपछि गएर पिठोको रूपमा धेरै अब प्रयोग गर्न सकिन्छ। यो कुरा यहाँहरू सबैजनालाई अवगतै छ। मैले यही कुराहरू यहाँको बिचमा राख्न चाहेँ। र मकै अचम्म एकदमै एउटा महत्त्वपूर्ण बालीको रूपमा हामीले हाम्रो पालिकाले लिएका छौँ। बिचमा अलिकति के गडबड आइराखेको मैले थाहा पाएको छु। मिश्र सर,
हुन्छ, यो म्युट चाहिँ गरौँ है सरले चाहिँ प्रस्तुतिकरण पछि अहिले तपाईँले पालो आउँछ है, प्रश्न सोध्ने पालो तपाईँहरूको आउँछ। एकछिन यो म्युट गरौँ है सबैजनाले। ल सर कन्टिन्यू।
हजुर, thank you sir. र मकै बालीलाई मैले सिँचाइ सम्बन्धीको कुराहरू विशेष गरेर फोकस दिएँ र अब सिँचाइको साथसाथै हामीले अब रोग किराको व्यवस्थापन, किराहरू लाग्न सक्छ, विशेष गरेर गबारो किराहरू, त्यसै गरेर फौजी किराहरू पनि आक्रमण हुन सक्छ। त्यसको बारेमा पनि हामीले बालीहरूको चाहिँ अवलोकनहरू समय समयमा गर्ने, त्यो कुरामा पनि हामीले ध्यान दिनुपर्दछ। र मकैलाई हामीले सबै कुराहरूको व्यवस्थापन गरेको खण्डमा यो बालीले मनज्ञ फाइदा दिने छ। र मैले यही कुराहरू यहाँको बिचमा जानकारी गराउन चाहेँ। मकै सबैजनाले लगाउँ, खेर गएको जमिनमा लगाउँ, त्यसपछि गएर बाँझो जमिनमा लगाउँ, घरको घरेसा बारीहरूमा लगाउँ, मकैसँगै हामीले कोसे बालीहरूमा लगाउन सकिन्छ, सिमीहरू, भटमासहरू, त्यसपछि गएर मुङको दालहरू, यस्तो कुराहरूलाई पनि हामीले ध्यान दिन सकिन्छ। र त्यसले गर्दाखेरि माटोमा हामीले माटोको उर्वरा शक्तिलाई कायम राख्न सक्दछौँ र हावामा खेर गएको जुन चाहिँ नाइट्रोजन छ 78%, त्यो नाइट्रोजनलाई कोसे बालीहरूले फिक्सेसन गरेर आफूले प्रयोग गर्छ र बढी भएको कुरालाई चाहिँ जमिनमा गाँठा बनाएर तल छोडेको हुन्छ, त्यसलाई हामीले अर्को बालीको रूपमा प्रयोग गर्न सकिन्छ। यो कुरालाई पनि यहाँ हाम्रो सम्पूर्ण किसान दाजुभाइ तथा दिदीबहिनीहरूले मध्यनजर गर्नुहुनेछ र माटोको अवस्थालाई सुधार गर्नको लागि यो कुरामा हामी सबैजना अगाडि हातमा हात काँधमा काँध लगाएर अगाडि बढ्नेछौँ। मैले यही कुराहरू यहाँको बिचमा राख्न चाहेँ। साँच्चीकै भन्यो भने हाम्रो देशलाई अन्न बालीमा अथवा खाद्यान्नको उत्पादनमा आत्मनिर्भर बनाउने हो भने हामी सबैजनाले खेर गएको जमिनलाई सदुपयोग गर्नुपर्दछ र सिँचाइको लागि जुन चाहिँ जुन अवस्थाको छ, जुन सिँचाइको जस्तो बर्खाको पानीलाई पनि त अहिले हामीले एउटा मल्चिङ सरी हामीले ड्याम बनाएर त्यसपछि गएर प्लास्टिक पोखरीहरूको निर्माण गरेर पनि सिँचाइको व्यवस्थापन गर्न सकिन्छ। हुन त सिँचाइ भन्ने कुरा एकदमै गाह्रो छ तराईको जिल्लाहरूमा, जहाँ चाहिँ धेरै अहिले त यहाँ 5 महिना जस्तो पानी परेको थिएन, जसले गर्दाखेरि गाह्रो भइराखेको छ, त्यो कुरा हामीले महसुस गरेका छौँ। र आगामी दिनहरूमा यहाँहरूलाई त्यो सोच पनि जाओस् भन्न म चाहन्छु। बर्खे पानीहरूलाई हामीले वाटर हार्भेस्टको एउटा सिद्धान्त लगेर त्यो पानीलाई सङ्कलन गर्न सक्दछौँ। त्यसै गरेर खेर गएको पानीहरूलाई हामीले पम्प सेटको माध्यमद्वारा त्यसपछि गएर पोखरीहरू बनाएर त्यसलाई पनि हामीले प्रयोग गर्न सक्दछौँ। र नल्काहरू छ भने नल्काको पानीलाई धेरै खेर नपारेर त्यो हामीले त्यो पानीलाई पनि प्रयोग गर्न सक्दछौँ। मैले यो कुराहरू राख्न चाहेँ। र अब सिँचाइको प्रविधिको कुराहरू गर्नुपर्दा सिँचाइ अब अहिले हामीले ड्रोनको माध्यमबाट पनि गर्न सकिन्छ। अब ठुलो ठुलो क्षेत्रमा गर्नु छ भने त्यो कुरालाई पनि हामी अगाडि बढ्दैछौँ। सायद अर्को सालमा हामीले ड्रोनको कुराहरू पनि ल्याउँछौँ होला सायद, अब त्यो के कति सम्भावना हुन्छ। र यो कुरालाई मध्यनजर गर्दै मकै खेती एउटा अति नै महत्त्वपूर्ण बाली रहेको छ र त्यसमध्ये पनि बसन्ते मकैलाई हामीले पहिलो प्राथमिकतामा राखौँ। किन भन्दा बसन्ते मकै जब काटिन्छ त्यसपछि हामीले धान बालीको सिजन सुरु हुन्छ र धान खेती तुरुन्तै गर्न सक्छौँ र माटोको हामीले भरपुर मात्रामा त्यसलाई युटिलाइजेसन गरेर हामीले उत्पादकत्वलाई वृद्धि गर्न सक्दछौँ। यो कुराहरू मैले यहाँ राख्न चाहेँ। र हामी बसन्ते मकैको बारेमा अहिले सिँचाइको बारेमा विशेष कुरा गर्दैछौँ र यहाँहरूको यसपछि पनि यहाँहरूले जिज्ञासाहरू राख्नु हुनेछ अवश्य पनि, र यहाँहरूको अनुभवहरू पनि हामीले छोटो रूपमा सुन्ने नै छौँ। र मलाई लाग्छ यी चौतारी कार्यक्रमले यहाँहरूको जिज्ञासाहरू हामी मेटाउने प्रयास गर्नेछौँ र आगामी दिनहरूमा यस्ता कार्यक्रमहरू हामीले निरन्तर चाहिँ दिनेछौँ र यसले गर्दाखेरि एकै एउटा समयमा हामीले धेरैजनासँग इन्टरेक्ट गर्न सक्छौँ र सबैको जिज्ञासाहरू हामीले मेटाउने प्रयास गर्नेछौँ र मेटाउन सकिन्छ र एकले अर्काको अनुभवहरू सेयरिङ गर्दाखेरि त्यसलाई हामीले व्यवहारमा प्रयोग गर्न सक्दछौँ भन्ने कुरा मैले यहाँ राख्न चाहेँ मिश्र सर।
हुन्छ सर। हजुर सर, हजुर।
अरू केही थप्नुपर्छ अझै?
हुन्छ सर, अलि यो हजुरले प्रेजेन्टेसन पिपिटी बनाउनु भएको थिएन है यसको?
हजुर हजुर हजुर,
पिपिटी बनाउनु भएन हजुरले?
Hello hello sir.
हजुर हजुर,
हामीलाई मकै लगाउने कति
ठिकै छ।
ठिक छ ठिक छ, ल ल हुन्छ। अब हाम्रो सरको चाहिँ प्रस्तुतिकरण एकदमै राम्रो दिएर चाहिँ गइस, मतलब राम्रो दिनुभएछ। अब चाहिँ हामी को प्रश्नहरू जिज्ञासाहरू कसैको छ भने सरलाई चाहिँ राख्न सक्छौँ है। हात उठाएर चाहिँ राख्न सकिन्छ सरलाई, कसैको प्रश्नहरू छ भने।
हुन्छ, मकै बाली सम्बन्धी, बसन्ते मकै सम्बन्धी, सिँचाइ सम्बन्धी मात्रै राख्नु होला है अहिलेलाई चाहिँ। हुन्छ, सुदीप मण्डलजीको केही प्रश्न हो?
सर।
हजुर हजुर।
मकैमा सानै बेलादेखि जब त्यति बेलादेखि नै त्यसमा अब कुन किरा लाग्छ, त्यो किरा लागिहाल्छ, त्यो कुन किरा हो गोभामा लाग्छ, त्यसको निदान, त्यसको त औषधि बताइदिनु।
नै आएठो सर अभि नभएका चित्त।
प्रमोद सरले उहाँको प्रश्न के छ सर, जिज्ञासा?
हजुर,
अलि नजिक आएर बोल्नु न है।
सर मेरो क्वेसन हो कि मकै उम्रने बित्तिकै 6 दिन 7 दिन 10 दिन जब अलिकति ठुलो हुन्छ अनि त्यस बेलादेखि नै गोभामा त्यो किरा लाग्छ। उम्रने बित्तिकै 8-10 दिनपछि त्यो गोभा भनेको त्यो उम्रने बित्तिकै भित्र चाहिँ बिरुवामा किरा लाग्छ। त्यो कुन किरा हो र त्यसको निदान कसरी हुन्छ, त्यसमा कुन औषधि राम्रो हुन्छ, निकै समस्या।
हेलो सर, सुनिएन यताको कुरा? Hello Gobin sir.
हजुर हजुर, सुनिरहेछ सुनिरहेछ। प्रमोद सर।
हजुर।
सरको सुन्नुभयो सर हजुरले?
मैले सुने, उहाँले चाहिँ मकैको के अरे लगाएको 12-15 दिनपछि चाहिँ किरा के अरे त्यो बोटमा किरा लाग्छ, के विषादी प्रयोग गर्ने भनेर भन्नुभएको छ।
हजुर सर।
आजको विशेष टपिक भनेको चाहिँ विषय भनेको चाहिँ सिँचाइ सम्बन्धीको कुरा हो र मकै बालीमा चाहिँ मैले अघि सानो कुरा पनि राखेको थिएँ, गवारो किराहरू, त्यसपछि गएर फौजी किराहरू र खुम्रे किराहरू पनि लाग्छ, त्यो भनेको थिएँ। र यहाँहरूले चाहिँ त्यो किराहरू लागेर उपचार गर्नुभन्दा रोग लागेर उपचार गर्नुभन्दा रोगै लाग्न दिने चाहिँ बुद्धिमानी हुन्छ। त्यसको लागि हामीले मलहरू प्रयोग गर्दाखेरि, खेतबारीमा मल प्रयोग गर्दाखेरि जहिले पनि कुहिएको मलहरू प्रयोग गर्ने। अब किसानहरूको चलन के छ भन्दा मकै जुनसुकै खेतीपाती गर्दाखेरि पनि नकुहिएको र नपाकेको मलहरू प्रयोग गर्दाखेरि त्यहाँ चाहिँ गवारो मात्रै नभएर अन्य जति पनि किराहरूले चाहिँ माटोमा अन्डा पारेर बसेको हुन्छ र आफ्नो जीवन त्यहीँबाट निर्वाह गरेको हुन्छ, त्यस्तो मलहरू चाहिँ प्रयोग गर्नुभयो भने त्यहाँ चाहिँ तिनीहरू जीवन आफ्नो बस्छ र जुनसुकै बालीहरू त्यहाँ आउँदाखेरि त्यो बालीहरूलाई चाहिँ काटेर खाने गर्दछ। त्यसकारण हामीले किराहरू लागेर त्यसको उपचार गर्नुभन्दा पहिला नै हामीले के गर्नु, नियन्त्रण गर्नुभन्दा पहिला नै के गर्नु पर्दछ भन्दा माटोको चाहिँ अवस्थालाई सुधार गर्नुपर्ने हुन्छ। र माटोमा हामीले मकै लगाउनुभन्दा पहिला नै राम्रो किसिमले सिँचाइ गरेर माटो भिजाएर त्यसलाई चाहिँ त्यसमा केही दिनपछि खनेर मकै छर्यौँ भने त्यहाँ चाहिँ प्रायः हुन्छ र आएर।
काँचो मल नप्रयोग।
काँचो मल अब कति कहलकै सर, से कहलकै तू रोपे साना रोपे से पहिले खेत पता सिंचाई कर।
ए।
सिंचाई कैला के बाद दिनका दिन के बाद तब फेर जोता, तब रोपा। से वाला मतलब से थोड़ा वो
ये
बाटो यह क्याच करे पड़त करने सब हाथ पोत न बात है नेट।
प्रमोद सर लेफ्ट हुनुभएको हो?
उहाँको सायद के भएको होला, लेफ्ट त हुन्न, म्युट छ।
ल सुन्नु।
हजुर, त्यो त तरिका बताइदिएको होइन। अनि त्यो किरा लागिसकेपछि त्यसलाई अब कुन औषधि छिट्नुपर्छ त्यसमा, छर्नुपर्छ त्यसमा, कुरो त्यो हो।
लाग्यो भने उपचार गर्न
अब लाग्नु त लाग्यो, खेत तयार गर्न सकेनौँ हामीहरू, लागिसक्यो। अनि त्यो लागेको बेलामा त्यतिखेर के गर्ने हामी?
निदानको लागि सर, निदानको लागि के
त्यसको निदान हुन्छ कि हुँदैन?
अनि कुन कीटनाशक छिट्ने नछिट्ने त्यो।
हुन्छ। यो यसो गर्नुहोस् न, आजको अब हामीले प्रमोद सरलाई चाहिँ खासमा यो सिँचाइ सम्बन्धी जानकारी दिनलाई चाहिँ उहाँलाई चाहिँ हामीले उ गरेको होइन। अब किरा लागिसक्यो भने चाहिँ हजुरले त्यसको फोटो खिचेर हामीसँग यहाँ सुदीप सर आउनु भएको छ हजुरको सामु होइन। सुदीप सरलाई चाहिँ त्यो जियो कृषि एप भन्ने छ होइन, त्यसलाई चाहिँ त्यसमा दर्ता गरी मागेर त्यसमा चाहिँ अब हजुरहरूले चाहिँ त्यसको फोटो खिचेर कस्तो खालको किरा हो के हो होइन, त्यो फोटो खिचेर पठाउनुहोस्। अनि त्यसपछि हामीसँग यहाँ विज्ञहरू हुनुहुन्छ, कृषि विज्ञहरू, उहाँले चाहिँ हजुरलाई प्रतिक्रिया दिनुहुन्छ है।
त्यसपछि हजुर
हजुर।
रासायनिक मलमा के के दिनुपर्छ त्यो खेत गोडमेल गरेर तयार गर्दा त्यतिखेर?
हुन्छ, त्यही त मैले अघि नै भने जस्तै हजुरले चाहिँ त्यो कुराहरू विवरणमा लेखेर राख्नुहोस् के हाम्रो एपबाट चाहिँ होइन। अब हामीले चाहिँ हजुरलाई चाहिँ हामीले भन्दा पनि कृषि विज्ञबाट चाहिँ आएको उत्तर चाहिँ अझै हजुरको लागि चाहिँ प्रभावकारी होला होइन। सो त्यही भएर हजुरले चाहिँ त्यो एपबाट, जियो कृषि फार्म एप्लिकेसनबाट चाहिँ फोटो खिचेर हजुरले जे जे कुराहरू सोध्नु छ हजुरले त्यसमा चाहिँ सोध्न सक्नुहुन्छ। अहिलेको यो कार्यक्रममा चाहिँ हजुरले प्रमोद सरसँग चाहिँ सिँचाइ सम्बन्धी होइन जानकारीहरू, जस्तै अब सिँचाइ कतिखेर गर्दा ठिक हुन्छ होइन, अथवा चाहिँ सिँचाइ कुन बेलामा ठिक हुँदैन, कुन बेलामा ठिक हुन्छ, सो त्यस्तो खालको कुराहरू मात्रै राखिदिनु होला। मैले सबैजनालाई चाहिँ यो जानकारी गराएँ है।
एउटा कुरो चाहिँ मकै सबभन्दा राम्रो कुन हुन्छ बसन्त बालीको लागि? एउटा
जस्तै कि अब होइन, हामीले के अरे राम्रो बसन्त भन्नाले यस्तो भन्छ कि कुन महिनामा रोपिन्छ,
रामपुर बसन्त। कुन महिनाको लागि कुन मकै राम्रो उपयुक्त हुन्छ सर?
त्यो भनेको बसन्त भनेको बसन्तले त हामी लेखेको
रामपुर 10।
हुन्छ, उहाँको जिज्ञासाहरू सर प्रमोद सरले चाहिँ बताइदिनु हुन म हार्दिक प्रमोद सरलाई अनुरोध गर्दछु।
ल ठिकै छ।
सरको म्युट छ, सरको म्युट छ है प्रमोद सर, हजुरको म्युट रहेछ।
कय गोरा करे चला चला सब किनी किनी भयो, सही बात। यही न भत्ताहरू हमें जाओ सबै करे से वाला बात।
प्रमोद सरको साउन्ड आएन सर, म्युट रहेछ।
नाम लेखा था 15 वाला में।
हेलो।
हजुर सर, हजुर।
आयो?
हजुर हजुर सर।
हजुर, यस्तो भयो, अब हामीले बसन्ती मकै कहिले लगाउने भन्नु पर्दाखेरि हामीले माघको चाहिँ माघ र फागुनमा लगाउने हामीले, विशेष गरेर माघको चाहिँ पहिलो हप्तादेखि लिएर। अब त्यो यस्तो हुन्छ, माघ भनेर त्यो कहिलेकाहीँ अति चाहिँ चिसो नै भइराखेको बेला तराईको कुराहरू गर्दाखेरि तराईमा नै हो अब विशेष गरेर, र धेरै चिसो छ भने अलिकति तापक्रम बढ्न दिनुपर्दछ र तापक्रम अलिकति बढ्यो भने मात्रै हामीले चाहिँ मकै रोप्न सुरु गर्नुपर्दछ। यदि चाहिँ अब त्यो चाहिँ के अरे बाली छ कि छैन, पहिलाको बाली त्यसको अवस्था पनि हेर्नु पर्यो। र हामीले माघको पहिलो हप्तादेखि लिएर फागुनको पहिलो हप्ता र दोस्रो हप्तासम्म पनि लगाउन सकिन्छ। तर अब त्यसपछि हामीले बाली लगाउने कि होइन भन्ने कुरामा त्यसले निर्भर गर्दछ। र तपाईँले हाइब्रिड लगाउनु भयो भने त्यसलाई कम्तीमा पनि 4 महिना लाग्छ। हाइब्रिडका जातहरू 4 देखि 4.5 महिनासम्म 130 दिनसम्म त्यसको चाहिँ म्याचुरिटी डेटहरू हुन्छ र त्यतिमा तयार हुन्छ। विशेष गरेर अब वसन्त ऋतुमा लगाएको मकैहरू तापक्रम अलिक कमै हुने भए हुनाले ढिलो हुर्कने र ढिलो बढ्ने, त्यसपछि गएर ढिलो वृद्धि विकास हुन्छ र ढिलोसम्म चाहिँ बालीले समय लिन्छ। त्यसकारण यहाँहरूले के गर्नु पर्यो भन्दा अब त्यसपछि लगाउने बाली के हो त्यसमा चाहिँ भर पर्छ र यो त्यो यकिन गरेर मात्रै अगाडि बढ्नु पर्दछ। र अर्को कुरा रह्यो, अब विशेष गरेर वसन्त ऋतुमा लगाउने मकैमा हाम्रो नेपालको हाइब्रिडमा चाहिँ रामपुर 10 जात छ सिफारिस गरिएको, र त्यसपछि गएर हाम्रो चाहिँ अरुण 2 मकै जुन चाहिँ अत्यधिक रुचाइएको र खानामा मिठो, त्यसपछि गएर पाक्नमा छिटो, करिब करिब चाहिँ हाम्रो 70-80 दिनमा हिउँदमा लगाएको बाली तुरुन्तै त्यति दिनमा चाहिँ तयारी हुन्छ। र अब अहिले हजुर यो कुरालाई चाहिँ मध्यनजर गर्नुपर्छ। यहाँ कुन ठाउँदेखि हुनुहुन्छ त्यो ठ्याक्कै मलाई यकिन भएन र कुन जिल्लाको हुनुहुन्छ?
बाङ्गा 7 वडा।
महोत्तरी वार्ड नम्बर 7 नगरपालिका हजुर हजुर,
महोत्तरीबाट हो? महोत्तरी जिल्लाबाट है,
नगरपालिका वार्ड नम्बर 7।
ओके ठिक छ। म चाहिँ अहिले यहाँ बाँके जिल्लाको बैजनाथ पालिकामा छु है। अब र हाम्रो बाँकेको यो हाम्रो पश्चिम तराई पर्यो, तपाईँको चाहिँ पूर्वी तराई पर्छ। अब त्यहाँको कुरा गर्ने हो भने पनि त्यही नै हो। बसन्ती मकै लगाउने समय चाहिँ अब यहाँले बजारको माग अनुसार पनि लगाउनु पर्ने हुन्छ र बाली अर्को बाली कुन लगाउने त्यसमा पनि फरक पर्दछ। आफूले चाहिँ त्यसमा चाहिँ प्लानिङ गर्नुपर्छ, योजना हामीले तयार गरेको हुनुपर्दछ। अब हाम्रो किसानहरूले प्रशस्त यहाँ चाहिँ बसन्ती मकै लगाउँदाखेरि हाइब्रिड लगाउनुहुन्छ र त्यसको साथै अरुण 2 जातको मकै धेरैभन्दा धेरै रुचाइएको छ। बजारमा पनि यसको माग राम्रो छ, पोलेर खाँदा गुलियो र थोरै मलजलमा पनि प्रशस्त मात्रामा उत्पादन हुन्छ र छिटो पाक्छ र त्यसले गर्दाखेरि अर्को बाली हामीले लिन सक्छौँ। त्यसकारण यी जातहरू चाहिँ लगाउन सकिन्छ। धन्यवाद।
सर एउटा प्रश्न अझै छ यताबाट होइन, सुनिराख्नु भएको छ सर?
हजुर।
जस्तै मकैको एउटा बोटमा होइन प्रायः जसो धेरै धेरै त्यो के भन्छ त्यो मकै लाग्ने जात चाहिँ कुन चाहिँ होला होइन? जस्तै एउटा बोटमा धेरै जस्तो भुवा आउनु पर्यो त्यस्तो जात।
धेरैवटा कोसा लाग्नु पर्यो होइन?
हजुर हजुर, धेरै जसो कोसा
यस्तो हुन्छ। अब पाइनियर जातहरू छ, इन्डियन जातहरू छ होइन। अब इन्डियन जातहरू प्रायः जसो बढी चाहिँ लगाउने गरेका छन् मान्छेहरूले। अब अहिले त तपाईँहरूले यो के अरे यी जमाना हो होइन, इलेक्ट्रोनिक जमाना हो। तपाईँले चाइनामा एउटै घोगामा एउटै बोटमा लगभग 6-7 वटा कोसा लागेको पनि तपाईँ देख्न सक्नुहुन्छ। अब यो त तपाईँले हाम्रो चाहिँ परिकल्पना त्यही हो, हामीलाई पनि एउटै मकैबाट धेरैभन्दा धेरै उत्पादन लिनु पर्ने हो। अब विभिन्न हामीले हाम्रो खेतीपातीको प्रविधिमा त्यति चाहिँ हामी आधुनिकतातर्फ चाहिँ अझै गइसकेका छैनौँ। परापूर्वकालदेखि गर्दै आएको त्यही प्रविधिमा हामी भएको हुनाले त्यति उत्पादन गर्न सकेका छैनौँ। तैपनि पायोनियरका जातहरू छन् जति चाहिँ ती जातहरूमा प्रशस्तै 3वटा कोसासम्म लाग्छ। र हाम्रो रामपुर 10 हाइब्रिड छ जुन चाहिँ सिफारिस जात हो, नेपालको आफ्नै हाइब्रिड जात हो, जसमा चाहिँ 2वटा कोसा अनिवार्य लागेको हुन्छ। र 2वटा कोसा लाग्छ भन्दैमा त्यसको लागि हामीले मलजल नगरेको अवस्थामा, खेतीपातीको गोडमेल नगरेको र राम्रो व्यवस्थापन नगरेको अवस्थामा त्यो लाग्न सक्दैन। त्यो कुरा जहिले पनि हामी किसान दाजुभाइ तथा दिदीबहिनीहरूले हामीले चाहिँ त्यसलाई हेरका राख्नु पर्दछ मलाई लाग्दछ। र यो फली त हाल्छ भनेर त्यतिकै छोडिदिएर हामीले चाहिँ कहिले पनि त्यसको सही उत्पादन लिन सक्दैनौँ। मैले यही कुराहरू राख्न चाहेँ यहाँको बिचमा।
हुन्छ, धन्यवाद छ सरलाई। अनि हाम्रो यता चाहिँ तराईतिरको बैजनाथ गाउँपालिकाबाट को को किसानहरू जोइन गर्नुभएको छ, उहाँहरूले पनि आफ्नो प्रश्नहरू राखिदिन हुन हार्दिक अनुरोध गर्दछु। अनि को को हुनुहुन्छ त्यसपछि अरू किसानहरू पनि पालै पालो आफ्नो जिज्ञासाहरू हाम्रो विज्ञलाई चाहिँ राख्न सक्नुहुन्छ तपाईँहरूले। हाम्रो महिला जागरणबाट केही छ राप्ती सोनारीको हाम्रो? अनि ल हाम्रो विकास शाहजीले चाहिँ हात उठाउनुपर्छ, आफ्नो प्रश्नहरू राख्न सक्नुहुन्छ। हुन्छ।
नमस्ते।
नमस्कार सर।
नमस्ते नमस्ते, भन्नुहोस्।
हजुरसँग यता यो मेरो मकै लगाएको छु क्या एक रोपनीमा, त्यसमा यस्तो बाली भइसकेको छ, यसमा दाना पनि आएको छैन कुनै कुनै ठाउँमा।
हजुर हजुर हजुर, मकै त लामो छ कोसा त है,
लामो छ कोसा, लामो छ, तर दाना पुग्दैन। दाना कहाँ कहाँ
कुन जातको मकै हो?
यो हाइब्रिडमा छ, हाइब्रिडमा छ।
कुन जातको मकै लाउनु? हाइब्रिड हो। हाइब्रिडमा कुन हाइब्रिड
यो
थाहा छ?
नाम त थाहा छैन, लाउँदाखेरि थाहा थियो।
ओके, ल एनिवे ठिकै छ। अब तपाईँको चाहिँ कुरा के छ भन्दा जहिले पनि हाइब्रिड जातहरूलाई चाहिँ हामीले सिँचाइको व्यवस्थापन, मलको व्यवस्थापन, गोडमेल, यी सबै कुरामा रोग किराको नियन्त्रण, ती कुराहरूमा ध्यान दियौँ भने मात्रै यसले चाहिँ आफ्नो स्वरूप अथवा आफ्नो चाहिँ गुण जनाउने हो र त्यतिकै लगाइदिएर यो चाहिँ हुँदैन। र जस्तै तपाईँले एउटा साधारण सानो तपाईँलाई एउटा उदाहरण दिनु पर्दाखेरि तपाईँ ब्रोइलर कुखुरा लिन सक्नुहुन्छ। ब्रोइलर कुखुरालाई हामीले 45 दिनसम्म चाहिँ भिटामिनहरू, त्यसपछि गएर अन्य दबाईहरू दिएर मात्रै त्यसलाई चाहिँ त्यो अवस्था लिन सक्नुहुन्छ। त्यो पनि हाइब्रिड नै हो। त्यसकारण अब हाइब्रिड लगाउनुहुन्छ भने मल, सिँचाइ, त्यसपछि गोडमेल र रोग किरा नियन्त्रण, यी कुरामा हामीले चाहिँ म्यानेजमेन्ट अथवा व्यवस्थापन गर्न सक्यौँ भने मात्रै यसको राम्रो हुने हो। र अर्को कुरा के छ, यो किन्दाखेरि तपाईँलाई चाहिँ यो हाइब्रिड नै थाहा भएन, तपाईँले किन्ने ठाउँ सबभन्दा पहिला त हामीले बिउको छनौट गर्दाखेरि नै ध्यान दिनुपर्दछ र एकदमै भरपर्दो ठाउँबाट लिएर आउनु पर्दछ। तपाईँले चाहिँ त्यो भर पर्ने ठाउँमा सस्तो पाएर कहीँबाट ल्याउनु भएको छ भने भोलि गएर तपाईँले केही पनि त्यहाँ गुनासो गर्न पाउनु हुँदैन। त्यसकारण तपाईँहरू आम जुन चाहिँ किसान दाजुभाइ दिदीबहिनीहरूले के कुरामा ध्यान गर्नु पर्यो भन्दा कुन ठाउँबाट किनेको हो बिउ, कस्तो खाले हो र भोलि गएर त्यो किन्ने व्यापारीसँग पनि तपाईँले चाहिँ सम्झौता गरेर आउनुपर्दछ र तपाईँको बिउहरूमा प्रब्लम समस्याहरू आयो भने तपाईँले क्षतिपूर्ति हामीलाई दिनुपर्छ भन्ने कुरासम्म हुनुपर्दछ। यो कुराहरूको चाहिँ निश्चित भएन भने किसान दाजुभाइ दिदीबहिनीहरू सधैँ मर्कामा नै पर्नुहुनेछ, यो कुरा हो। र अब तपाईँ घोघा मैले देखेँ, त्यसमा के अरे घोघाको कोसा त लाग्यो तर चाहिँ त्यहाँनिर दाना लागेको छैन। दाना नलाग्ने विभिन्न कारणहरू हुन्छ।
दाना लाग्यो।
समयमा 3 पल्टसम्म तपाईँले पानी दिन सक्नु भएन होला एउटा कुरा, त्यसपछि गएर तपाईँले त्यसलाई हामीले सिफारिस मात्रामा मल दिन सक्नु भएन होला, त्यसपछि गएर गोडमेल तपाईँले झारपातको नियन्त्रण नहुन सक्ला, यी आदि इत्यादि कुराहरू। र तपाईँले लगाउने सिजन पनि त्यो चाहिँ नमिलेको हुनसक्छ कतिपय, त्यसले गर्दाखेरि यसमा फरक पर्छ। र अर्को कुरा चाहिँ यो अहिले चाहिँ मौसम फेरबदल भइराख्ने, त्यसपछि गएर क्लाइमेट अथवा जलवायु परिवर्तनको कारणले गर्दाखेरि पनि कहिले अत्यधिक चिसो हुने, कहिले अत्यधिक तातो हुने, यो कारणले गर्दाखेरि कोसामा चाहिँ राम्रो दाना नलागेको हुनसक्छ।
होइन सर, धेरै दिएको थियो कि मल पनि दिएको थियो, पानीको सिँचाइ पनि राम्रो दिएको थियो, तर त्यसमा हेर्दाखेरि अरू ठाउँ अरू माने करिब 8 कट्ठा छ, त्यसमा सबैमा दाना लागेको छ, अनि 2 कट्ठामा त दानै लागेको छैन।
धन्यवाद। मैले भने नि त, मैले तपाईँलाई भनिसकेँ कि तपाईँले बिउ छनौट, त्यसपछि गएर लगाउने समयको कुरा, त्यसपछि लगाउने तरिका, त्यसपछि गएर गोडमेल अनि मल सिफारिस मात्रामा तपाईँले कति मल दिनुभयो, अब त्यो कुरा तपाईँले कम्पोस्ट मलहरू, गोबर मलहरू कति दिनुभयो र रासायनिक मलहरू त्यसको अनुपातमा कति राख्नुभयो र माटोको अवस्था के छ। माटोमा चाहिँ तपाईँले एकदमै क्षारीय पनि हुनसक्छ, एकदमै अम्लीय पनि हुनसक्छ, त्यो माटो चेक गराउनु भएको छ कि छैन त्यसले पनि फरक पर्छ। र पानी दिँदाखेरि तपाईँले कुन कुन समयमा दिनुभयो, अथवा धेरै पानी पनि दिएर पनि नहुन सक्छ। अब जस्तै हामीले पनि पानी एकपल्ट धेरै खायौँ भने हामीलाई चाहिँ पचाउन सक्दैनौँ, त्यस्तै बिरुवालाई धेरै पानी दिएर धेरै फल्छ भन्ने चाहिँ किसानहरूमा छ अहिले त गएर। किन भन्दा हामीले पानी छैन भन्नुहुन्छ तर एकैपल्ट धेरै दिनुहुन्छ, मल छैन भन्नुहुन्छ एकैपल्ट लिएर तति मल चाहिँ हालिदिनुहुन्छ, जसले गर्दाखेरि उसले खान सक्दैन। हामीले एकैपल्ट साँझ बिहान दिउँसो खाने कुरा एकैपल्ट खायौँ भने हाम्रो शरीरले चाहिँ त्यसलाई पचाउन सक्दैन, त्यो खेर जान्छ। त्यसकारण तपाईँले यी कुरामा चाहिँ ध्यान दिनुपर्दछ।
हुन्छ, हस्, धन्यवाद छ हाम्रो श्याम सरलाई।
हजुर
अनि त्यसपछि हाम्रो अरू जिज्ञासाहरू छ भने हाम्रो विज्ञसँग राख्न सक्नुहुन्छ। एउटै प्रश्नहरू चाहिँ बारम्बार नसोधौँ, त्यस्तै खालको तपाईँहरूसँग छ भने त्यो चाहिँ अब त्यहीँबाट सुनेर तपाईँहरू गर्नुहोस्, अथवा तपाईँहरूले हाम्रो जियो कृषि एप मार्फत चाहिँ फोटो खिचेर चाहिँ पनि पठाउन सक्नुहुन्छ। त्यसबाट पनि तपाईँहरूले आफ्नो प्रतिक्रियाहरू लिन सक्नुहुन्छ। अरू कसैको केही जिज्ञासा छ भने माइक अनम्युट गरेर चाहिँ सोध्न सक्नुहुन्छ।
हजुर सर नमस्ते।
नमस्कार।
म कल्लेरी साना किसानबाट पार्वती श्रेष्ठ, जियो कृषि सहजकर्ता।
हजुर, यहाँको के जिज्ञासा छ भन्नुहोस् न।
हजुर भन्नु
सर नमस्ते, म पनि यो कलेज 3 सानो किसान सहकारीबाट बोली, म पनि सदस्य छु।
हजुर
अब खेतीबालीको यही हो, अहिलेको वर्ष पानी परेको छैन, कसरी यो मकै पानी लागेको भएले फल्छ फल्दैन, आकाशको पानी नपर्दा यस्तैमा सोध्नलाई खोजिरहेको छु। अब मकै बाली कता सरले अथवा
हजुर, अब मकै बाली, हजुर
मकै बाली पानीमा पानी नपरेर त्यत्तिकै लगाएको पानीमा छरेको छौँ।
हो यो।
अब यो लगाएको पानीमा चाहिँ फल्छ कि फल्दैन, आकाशबाट फलेको परेको त छैन नि अहिलेसम्म त।
अब हेर्नुहोस्, तपाईँको मकै बालीलाई सिँचाइ नभएर, जस्तै अब बर्खामा लगाएको मकैको पनि तपाईँले याद गर्नुभएको छ, लगभग लगभग अब हप्ता दिन, कहिले 10 दिनै होला, कहिले 15 दिनै होला, त्यो बिचमा बर्खामा लगाउने मकैमा प्रशस्त मात्रामा सिँचाइ भएको कारणले गर्दाखेरि एकदमै राम्रो उत्पादन हामीले पाउने गरेका छौँ। तर हामीले बसन्ती मकैहरू लगाएका छौँ भने अब त्यो बेला हिउँदमा पानी के अरे वसन्त ऋतुमा त्यति चाहिँ पानी पर्दैन, खडेरी नै हुन्छ। र यो साल त यो तराईमा, हाम्रो पश्चिम तराईमा पानी परेकै छैन। हिजो र अस्ति चाहिँ अलिकति पानी पर्ला जस्तो भएको थियो बाँके जिल्लामा, तैपनि पानी हटिसकेको छ। र अहिले एकदमै लगाएको मकैहरू त्यसपछि गएर तातो हावाको बहावले गर्दाखेरि पातहरू चाहिँ पुरा पहेँलो भएर गइसकेको छ, डढेर गएको छ, जसले गर्दाखेरि बिरुवाले चाहिँ खाना बनाउने ठाउँ भनेको पात हो अथवा हरियो बाग हो, र त्यो हरियो बाग नै छैन भने कहिले पनि बिरुवाले खाना राम्रो किसिमले पकाउन सक्दैन र बिरुवाले चाहिँ मलजल हाले तापनि त्यो मलजल हालेको उहाँहरूले बिरुवाले चाहिँ प्रयोग गर्न सक्दैन र उत्पादन कमी आउँछ। र यो साल अब आकाशको पानी नै पर्खिँदा पर्खिँदा बसन्ती मकै त्यसरी राम्रो हुन्छ भन्ने त हामीले सोचेकै छैनौँ। त्यसकारण जहिले पनि अल्टरनेटिभ अथवा चाहिँ हामीले अब के अरे नालीबाट, के अरे हाम्रो नालाबाट हुन सक्दछ, त्यसपछि गएर पम्पसेटबाट, त्यसपछि गएर अब कहाँबाट हुन्छ, सिँचाइको व्यवस्थापन चाहिँ नगरेर हामीले बसन्ती मकैको उत्पादन चाहिँ लिन सक्दैनौँ। अब तपाईँ मकै बारी भन्नुभयो होइन, मकै बारीमा त हामीले यो मान खोलाको पानीहरू पनि त्यहाँ तानिएको छ, त्यहाँ कुलो आएको छ कतिवटा एरियामा, अब सबै ठाउँमा पुर्याउन सकेको छैन। र सिँचाइको व्यवस्थापन नगरेर बसन्ती मकै गर्छु भन्नु अलिकति गाह्रो नै छ। र मोटरहरू हामीले यहाँ अनुदानमा पनि दिइराखेका छौँ, तपाईँहरूले हाल्नुभयो, निवेदन हाल्नुभएको छ कि छैन, आगामी सालको लागि तपाईँ त्यसो तयारी भएर अब भनौँ न पहिला नै पूर्व तयारी गरेर मात्रै मकै खेती गर्नुभयो भने तपाईँले यसबाट राम्रो उत्पादनहरू लिन सक्नुहुन्छ।
ए हाम्रो हाइब्रिड लगाएको अहिले त अब मौसम भन्दै अब अहिले पछि लगाउने भन्दै।
हुन्छ सर। हुन्छ सरलाई धन्यवाद। ल, अरू कसैको केही प्रश्नहरू छ भने राख्न सक्नुहुन्छ है।
नमस्कार। नमस्कार। साना सिसनिया साना किसान सहकारीबाट।
सप्तरी,
सिसनिया साना किसान।
हजुर
अनि सर म यो कुरा सोधिराखेको छु, मकैलाई कति कति दिनमा पानी हाल्ने त्यही जानकारी पाउनलाई।
भन्नुहोस् न, तपाईँको जिज्ञासा के छ? अब मैले अस्ति अघि पहिला पनि राखेँ तपाईँलाई कुराहरू, तपाईँ त्यो बेला जोइन गर्नु भएको थियो कि थिएन, जोडिनु भएको थियो कि थिएन। मकै बाली लगाउनुभन्दा पहिला चाहिँ सिँचाइ गर्ने, मकै रोप्नुभन्दा पहिला नै माटोलाई भिजाउनु आवश्यकता छ। माटो चाहिँ जमिन भिजिसकेपछि त्यसपछि मात्रै हामीले मकै रोप्नु पर्दछ। र मकै रोपिसकेपछि उम्रिसकेपछि करिब हामीले 4-5 पाते भइसकेपछि पहिलो सिँचाइ, त्यसपछि गएर 10 पाते अथवा 10-12 पाते भइसकेपछि दोस्रो सिँचाइ, त्यसपछि गएर मकैको चाहिँ धान चमरा लाग्ने बेलामा र त्यसपछि गएर मकैको चाहिँ दाना लाग्ने बेलामा अथवा दानामा चाहिँ दुध भरिने बेलामा चाहिँ सिँचाइको व्यवस्थापन गर्नुपर्दछ। र त्यो 3-4 अवस्थामा हामीले चाहिँ सिँचाइको व्यवस्थापन गऱ्यौँ भने मात्रै मकैको राम्रो उत्पादन लिन सकिन्छ। मैले तपाईँलाई भनिहालेँ, फेरि पनि म तपाईँलाई भन्छु, मकै रोप्नुभन्दा पहिला जमिनको तयारी गर्दा बेला नै माटोलाई भिजाउने, जमिनलाई भिजाउने, भिजिसकेपछि 3-4 दिनपछि चिस्यान भइसकेको हुन्छ, त्यसपछि मात्रै मकै रोप्ने, जसले गर्दाखेरि लगभग हामीले रोपेको मकैहरू राम्रो उत्पादन सरी राम्रो चाहिँ उम्रिन्छ र उम्रिसकेपछि राम्रो हुर्किन्छ। त्यसपछि गएर हामीले 20-25 दिनको अन्तरमा पहिलो सिँचाइ, त्यसपछि गएर फेरि 10-12 पाते अथवा हाम्रो चाहिँ 2-2.5 फिटको बिरुवा भइसकेपछि सिँचाइ गर्ने र त्यसपछि गएर फेरि हामीले मकैको धान चमारा लाग्ने बेलामा र मकैको धान चमारा लागिसकेपछि त्यो अवस्था भनेको चाहिँ एउटा आमाले बच्चा जन्माउने बेला जस्तै हो र त्यो बेला प्रशस्तै मात्रामा त्यसलाई सिँचाइको आवश्यकता पर्दछ, जसले गर्दा खानेकुराहरू जराबाट लिएर पातमा पकाएर बिरुवाले खानुपर्ने हुन्छ र त्यो बेला चाहिँ हामीले ध्यान दिनुपर्दछ। र त्यसपछि गएर मकैमा चाहिँ दाना लाग्ने बेलामा, दाना लागेर दुध भरिने बेलामा चाहिँ हामीले सिँचाइ दियौँ भने प्रशस्त मात्रामा हामीले रोपेको मकैहरूबाट उत्पादन लिन सकिन्छ।
हवस् त, धन्यवाद।
हुन्छ, धन्यवाद। फेरि पनि अरू कसैको केही प्रश्नहरू छ भने राखिहाल्नुहोस् है। कसैको केही जिज्ञासाहरू छ भने अब एउटै एउटै प्रश्न चाहिँ नसोधौँ, अब अरू फरक प्रश्नहरू छ कसैको भने राख्न सक्नुहुन्छ हाम्रो विज्ञलाई।
मेरो थियो सर। मेरो थियो सर। मेरो थियो सर।
हजुर हजुर, भन्नुहोस् न, भिडियो अन गर्नुहोस् न। हस्।
हजुर सर नमस्ते, मेरो नाम चाहिँ सक्कल विके।
हजुर।
म खण्डाशङ्कर नगरपालिकाबाट वार्ड नम्बर 1बाट सर। यो पहाडको कन्डिसनमा चाहिँ अहिले यो खुम्रे किरा चाहिँ एकदम देखिरहेको छ सर। अब यसलाई चाहिँ समाधानको उपाय हामीले कसरी हुन्छ सर? हामीले यो अन्य यो कृषि शाखामा पनि सम्पर्क गर्दा खास यसको उपयुक्त आइडिया चाहिँ भएन, यसको लागि के गर्ने होला सर?
हजुर, तपाईँको जिज्ञासाको लागि धन्यवाद। अब पहाडी जिल्लामा प्रायः जसो के छ भन्दा पहाडी एरियामा मकैहरू खेती गर्ने, गहुँहरू खेती गर्ने, त्यो जुन चाहिँ मैले पहाडमा पनि काम गरिसकेको हो, पहाडी जिल्लाहरूमा त्यहाँको मल जुन चाहिँ प्रयोग गर्नुहुन्छ तपाईँहरूले, मलहरू नपाकेको मलहरू चाहिँ जहिले पनि राम्रोसँग नकुहिएको मलहरू प्रयोग गर्ने गरिराखेको मैले पाएको छु। र त्यस्तो मलहरू प्रयोग गर्दाखेरि खुम्रे किराको जुन हुन्छ अथवा हुन्छ उनीहरूले गरिराखेको हुन्छ। र विशेष गरेर गोबर मलहरू त्यहाँ चाहिँ नकुहिएको गोबर मल छ भने त्यसको माउहरू त्यसको त्यहाँ गएर बस्छ र त्यहाँ खाएर बस्छ। जब बाली लगाइन्छ, बाली उम्रेको बेला ठ्याक्कै चाहिँ त्यो बालीहरूलाई चाहिँ आक्रमण गर्दछ। त्यसकारण अब पहाडी जिल्लामा सिँचाइ त गर्न सकिँदैन, फेरि अलिक गाह्रो छ, भिरालो जमिनहरू छ। तैपनि अब चिस्यान भएको बेला हामीले मकैहरू छर्नुपर्ने हुन्छ र कुहिएको मलहरू प्रयोग गर्ने र मलहरू रासायनिक मलहरू प्रयोग गर्दाखेरि तिनै किसिमको मलहरू प्रयोग गर्नुपर्ने हुन्छ। नाइट्रोजन, फस्फोरस, पोटासयुक्त मलहरू, विशेष गरेर अब हामीले डिएपी मलहरू, त्यसपछि युरिया मल अनि त्यसपछि म्युरेट अफ पोटास, तिनटै मल प्रयोग गर्नुपर्दछ। कतिपय किराहरू जस्तो रातो कमिलाहरू, त्यस्तै कुण्डे किराहरूको केही अवशेषहरू हामीले त्यो मलहरूबाट पनि, त्यो रासायनिक मलहरूबाट पनि चाहिँ तिनीहरू चाहिँ मर्न सक्दछ। र अर्को कुरा चाहिँ हामीले पहाडी एरियाहरूमा त्यस्तो खुम्रे किराहरूको प्रशस्तै आक्रमण हुने गर्दछ। त्यसको लागि हामीले माटोको चाहिँ जोताइ राम्रो किसिमको गर्नुपर्दछ। 3-4 पल्ट हामीले जोतेका छौँ भने त्यसका अवशेषहरू बाहिर आउँछन्, माटोको बाहिर आउँछन्, घामको तापले त्यसपछि गएर बाहिर निस्केको बेला अन्य प्रिडेटरहरू, अरू सिकारी किराहरू हुन्छन्, त्यसले त्यसका अवशेषहरूलाई खाइदिने गर्दछ। र त्यसको साथसाथै के हुन्छ भन्दा त्यसका अन्डाहरू छन् भने पनि त्यो अन्डाहरू बाहिर निकाल्ने बित्तिकै मर्ने चान्स धेरै हुन्छ। त्यो कुरालाई ध्यान गर्नुपर्दछ, ध्यानमा राख्नुपर्दछ। र त्यसको साथसाथै खुम्रे किरा अब लागि नै हाल्यो भने हामीले खुम्रे किराको लागि अब विषादीहरू प्रयोग गरेर नियन्त्रण गर्न अलिकति गाह्रो छ। र माटोमा अब पहिला हामीले धुलो विषादीहरू छ भने धुलो विषादीहरूलाई चाहिँ हामीले माटोमा पहिला छरेर बिउसँगै माटोमै माटोको तयारी गर्दाखेरि छरेर मात्रै बिउ रोप्यौँ भने त्यो नियन्त्रण हुन्छ।
हो सर।
र पछि चाहिँ छर्दाखेरि त्यति उपयुक्त हामीले देखेका छैनौँ मेरो पहाडी जिल्लामा काम गराएको अनुभवले। अब यसमा चाहिँ यहाँहरूले के गर्नुहुन्छ त्यो कुरामा अलिकति मैले दुई चारवटा कुराहरू राखेँ, त्यो कुरामा मध्यनजर गर्नुभयो भने त्यसको प्रकोप कम हुन सक्दछ। र कहिलेकाहीँ के हुन्छ भन्दा मकै लगाउने सिजनलाई, यो त अब बर्खे मकै हो, पहाडमा लगाउने त सुरु भइसक्यो, हामीले चैतको अन्तिमदेखि वैशाखको पहिलो हप्तादेखि त मकै छरिसकेका छौँ त्यहाँ, हो कि होइन?
अनि अर्को हो सर। हजुर सर।
हो। अब त्यो बेलामा पानी लामो समयसम्म परेन भने र पानीहरू नपरेको अवस्थामा सुक्खा नै भइराख्यो भने किराहरूको आक्रमण धेरै हुन्छ।
र किराहरू यति धेरै चलाक छ, यति धेरै चलाक छ कि मान्छेले रोपेको बालीहरूमा, बाली नारीहरूमा उनीहरूले मन पराउँछ र किरा फट्याङ्ग्राहरू एकदमै एउटा चलाक भइसकेको छ र मान्छेले लगाएको चिज राम्रो छ भन्ने चाहिँ पाइएको छ। किन भन्दा हामीले यो चाहिँ हाम्रो अनुभव हो, लामो समयको अनुभव हो। यो कुरालाई पनि यहाँहरूले चाहिँ मध्यनजर गर्नुहोला र साथै तपाईँले आफ्नो बाली नालीको समय समयमा गएर अवलोकन अथवा त्यसको चाहिँ तपाईँले चाहिँ हेरचाह गर्नुहोला। एकैपल्ट जानुभयो भने बालीहरू चाहिँ नष्ट भइसकेको हुनसक्दछ। यो कुरालाई मध्यनजर गर्नुभयो भने हामीले यो किराबाट चाहिँ मुक्ति पाउन सक्छौँ र मैले धेरै कुराहरू यहाँको बिचमा राखेको छु।
हजुर।
हस्, धन्यवाद।
यो अर्को कुरा सर, पहाडमा चाहिँ मकै लाउँदा चाहिँ हाम्रो अलिक जङ्गलतिर चाहिँ मकैको एकदम हाइट बढ्ने, अनि जति बेला त्यो चाहिँ अब त्यो जति बेला टेस्ला निस्किने बेला हुने सर, ठ्याक्क लगभग अलिक कम्प्लिट मिड मेच्योरमा पुगिसकेपछि चाहिँ त्यो पुरै हावाको बहावले एकनासै ढल्छ, अनि त्यो चाहिँ कम्प्लिटली मेच्योर नभएको बेला चाहिँ अब चाहिँ त्यसको समाधानको उपाय चाहिँ के हुन्छ होला सर?
ओके, अब चाहिँ यस्तो छ
सकलजी। हजुर, यो
हजुर, अब आजको विषय विशेष गरेर हामीले इरिगेसन अथवा सिँचाइ सम्बन्धी कुराहरू गरिराखेका छौँ र पहाडी इलाकामा कुरा गर्दाखेरि कहिलेकाहीँ त्यसको अब जङ्गलको नजिक छ भने, ठुलो ठुलो रुखहरू छ भने त्यो एउटा घामको मात्रा कम भएर अथवा प्रकाशको मात्रा कमी भएर एकैपल्ट बिरुवा चाहिँ मसिनो किसिमको भएर हलक्क बढ्ने गर्दछ र त्यसकारण त्यस्तो छेउहरूमा लगाएको बालीहरूमा त्यति चाहिँ हामीले उत्पादनको अपेक्षा गर्न त सकिँदैन। तैपनि त्यसको लागि अब अलिकति मकै लगाउने सिजनमा अलिकति हेरचाह गर्न सकिन्छ, अलिकति अगाडि लगाउने कि अलिकति पछाडि लगाउने, त्यो कुरालाई मध्यनजर गर्नुभयो भने यहाँको चाहिँ बालीहरू राम्रो हुन सक्दछ।
हस्, धन्यवाद सर।
हुन्छ। तपाईँको जस्तै समस्या छ भने हाम्रो जियो कृषि एप मार्फत फोटो खिचेर पनि पठाएर तपाईँले आफ्नो समस्याको प्रतिक्रिया चाहिँ पाउन सक्नुहुन्छ है। हुन्छ, अरू कसैको केही प्रश्नहरू छ भने हाम्रो विज्ञलाई चाहिँ राख्न सक्नुहुन्छ।
हजुर। यो सर अर्को कुरा जियो कृषि एप्स चाहिँ हामीले कालीकोटमा पनि यसको एक्सटेन्सन अलिकता अब भन्नाले इन्टरनेटको एसेस अलिक विक भएर हो कि सर, यहाँतिर पनि यसको अलिक फलोअप अलिकता पालिका स्तरमा चाहिँ यसको फलोअप गरे भए अलिकता बेटर हुन्थ्यो कि भन्ने सर मेरो राय।
हुन्छ, त्यसको लागि चाहिँ म हजुरसँग छुट्टै बसेर कुरा गर्छु।
हजुर, त्यो चाहिँ सेन्ट्रल अफिसतिर चाहिँ यस्तो कुरा गरेको भए चाहिँ यहाँको कृषकहरूले पनि यस्तो शास्ति खेप्नबाट अलिक कम हुन्थ्यो कि सर।
हुन्छ, त्यसको लागि चाहिँ म हजुरसँग कुरा गर्नेछु। अनि त्यसपछि अरू हाम्रो किसानहरूको केही जिज्ञासाहरू छ अथवा प्रश्नहरू छ भने राख्न सक्नुहुन्छ है। हाम्रो कमलाजीको केही छ प्रश्न? कमला योगीजीको बैजनाथबाट।
सर नमस्कार।
हजुर नमस्ते।
के अरे हाम्रोमा चाहिँ अब प्रायः जसो तरकारी खेतीहरू बढी छ सर, मकै त्यति छैन यतातिर, त्यही भएर म त।
हजुर, अब मकै खेती छैन कुन ठाउँमा?
हजुर, तरकारीहरू छ बढी हाम्रो यतातिर। अब मकैमा बढी
ठाउँ भनिदिनुहोस् न उहाँलाई ठाउँ।
कुन ठाउँ भन्नुहोस् न, कुन वडा?
पानी, हजुर, पानीको सिँचाइ पनि अलि त्यति उ नभएको भएर बढी जसो पानी चाहिन्छ नि त मकैमा त।
हो हो,
त्यो कारणले गर्दाखेरि अब के अरे हाम्रो यहाँ चाहिँ तरकारीहरू
अब पानीको व्यवस्थापन गर्नु पर्यो। पानीको चाहिँ पहिला व्यवस्थापन गरेर मात्रै मकै खेती गर्न सुरु गर्नु।
हजुर, तर अब लाउन चाहिँ लगाइरहेको छौँ अलिअलि आफूलाई घरमा यताउता हुनलाई तर मकैहरू।
तरकारी बालीको वैकल्पिक व्यवस्थापन पहिला गरेर मात्रै हामीले कुनै पनि खेतीपातीहरू सुरुवात गर्नु पर्यो। मेरो सल्लाह चाहिँ त्यही छ।
हजुर, अनि त्यो मकैहरूमा सर त्यो पातहरू हुन्छ नि, त्यो पातहरू ठाउँ ठाउँ खाएको जस्तो किराले हुन्छ नि, त्यसको लागि औषधिहरू हान्दाखेरि पनि त्यो औषधिले त्यति काम नगरेको हो कि खै, त्यो फेरि केही दिनसम्म त्यो पातहरू त्यस्तै हुन्छ, पछि फेरि पहिलाको जस्तै त्यो पातहरू किराले खाएर ठाउँ ठाउँ त्यो खाएको के त्यस्तो भएको छ क्या हाम्रो घरको लगाएको मकैमा।
हजुर, तपाईँको प्रश्न त्यति चाहिँ मैले बुझ्न सकिनँ।
हजुर,
तपाईँको जिज्ञासा,
त्यस्तो मेरो आवाज आएको छ सर?
तपाईँको जिज्ञासा अलिक प्रश्न भयो।
मेरो आवाज आएको छ हजुरसँग ठाउँ?
भन्नुहोस् त।
मेरो चाहिँ लगाएको मकैहरूमा त्यो पातहरू चाहिँ किराले खाएर यस्तो खाएको, अनि त्यो किराहरू चाहिँ लामो लामो खालको हुन्छ नि झिसुल किरा।
सुनिरहेको छु।
हजुर हो, त्यस्तै खालको झुसुल किरा छ। अनि पानीहरू मलहरू हाले पनि बुटाहरू चाहिँ सुकेको जस्तो देखिन्छ के। त्यो के कारणले भएको होला भनेर मकैको बुटामा।
के को बुटाहरू हो? के को कुन बालीको बुटा हो? मकैको?
हजुर।
अब मकैको कुन किरा लागेको त्यो त तपाईँले भन्नुपर्ने हुन्छ होइन। झुसिल किरा त प्रायः मकैमा त्यति लाग्दैन।
मकैको बुटामा सर।
झुसिल किरा त
त्यो तपाईँले हाम्रो चाहिँ जियो कृषि एपको फोटो मार्फत चाहिँ त्यो रोग किराहरूको फोटो खिचेर चाहिँ पठाउनु भयो भने हाम्रो चाहिँ विज्ञ, हामीसँग विज्ञहरू हुनुहुन्छ, उहाँले चाहिँ तपाईँहरूले तपाईँको समस्याको चाहिँ प्रतिक्रिया दिनुहुन्छ है। त्यो अनुसारले तपाईँले गर्दा ठिक छ। तपाईँ कुन कुन बैजनाथ कति नम्बर वडाबाट हो तपाईँ?
हजुर।
हुन्छ, अरू कसैको केही छ प्रश्नहरू भने राख्न सक्नुहुन्छ है।
हुन्छ।
सिँचाइ सम्बन्धी कसैको जिज्ञासा छ भने मकैमा सिँचाई प्रविधिको सम्बन्धी भने हाम्रो विज्ञसँग आफ्नो प्रश्नहरू राख्न सक्नुहुन्छ।
हेलो सर, नमस्कार।
हजुर नमस्ते।
हजुर, यो सिँचाइ चाहिँ हामीले मकैमा चाहिँ खास गरी कति पटक गर्दाखेरि राम्रो? मकै त हामीले गर्मी मौसममा लाउँछ, यो तराईमा लाउँदाखेरि सिँचाइ चाहिँ कति गर्दा, कति पटकसम्म गर्दा उपयुक्त होला सर?
मैले अघि तपाईँलाई धेरैपल्ट भनिसकेको कुराहरू तपाईँ अघि जोडिनु भएको थिएन होला होइन।
हजुर।
बाली रोप्नुभन्दा पहिले माटोको तयारी गर्नुभन्दा पहिले चाहिँ हामीले चिस्यान गराउनु पर्यो अथवा माटोलाई सिँचाइ गरेर केही दिनपछि बल्ल मकै रोप्नु पर्दछ। त्यसपछि मकै चाहिँ हामीले लगाएको 20 देखि 25 दिनको बिचमा, त्यसपछि गएर हामीले लगभग 30 देखि 40 दिनको बिचमा र मकैको चाहिँ धान चमार आउने बेलामा र मकैको चाहिँ धान चमार लागेर अब फलिसकेपछि र गेडा लाग्ने बेला अथवा चाहिँ मकैको चाहिँ दुध भरिने बेलामा हामीले सिँचाइ गर्नु, कम्तीमा पनि तपाईँले चाहिँ 4-5 पटक चाहिँ सिँचाइ गर्नुभयो भने मात्रै मकैको बाली चाहिँ राम्रो उत्पादन लिन सकिन्छ।
हस् सर, धन्यवाद सर। 5 पटक भयो। Thank you sir.
हुन्छ,
अझै पनि हजुर, त्यो बालीमा चाहिँ माथिबाट लाग्ने गबारो त्यो चाहिँ लागिरहेछ, त्यो कोही कोही घोङ्गामा पनि पस्ने हुन्छ अलि पछि लागेको गबारो, त्यसलाई चाहिँ नियन्त्रण गर्न कसो गर्नु पर्ला सर?
अरू कसैको केही? हजुर हजुर।
कति एरियामा लाउनु भएको छ?
मेरो त त्यही 3-4 कट्ठामा छ सर।
3-4 कट्ठामा?
हजुर। पहिला एकचोटि देखियो त्यो औषधि गरेर विषादी हानेर ठिक भयो।
बिउ
अहिले फेरिबाट यो अहिले धान चाउर धान जुङ्ना फालेको त्यो माथिको अझै खाइदिइरहेको छ, हल्का 2-4वटा बुटामा त्यस्तो देखिरहेछ किरा।
अब
देखि के गर्छ?
अब यस्तो छ, अब यो मकैको आजको सब्जेक्ट भनेको विशेष गरेर हामीले सिँचाइ सम्बन्धी हो।
राम्रो।
अब रोग किरा नियन्त्रणको बारेमा फरक सब्जेक्ट छ, त्यो छुट्टै राख्न सकिन्छ। तपाईँले जिज्ञासा त उठाउनु भयो, तर
यस्तो
अब दुई चारवटा बोटमा मात्रै छ, मकै चाहिँ धेरै ठुलो अवस्थामा भइसक्यो, तपाईँले विषादी प्रयोग गर्नुभयो भने त्यसको चाहिँ त्यति प्रभावकारिता देखिँदैन र तपाईँलाई फाइदा पनि हुँदैन।
हुन्छ यो।
अब त्यसलाई त त्यस्तो कुरा देखिनै भएको छ भने गएर तपाईँले मार्ने हो अथवा के अरे तपाईँको बालीको चाहिँ अवलोकन गरेर किराहरूलाई
हजुर।
यहाँ कटहरको
हातले मार्न सक्नुहुन्छ। तर अब त्यत्रो 4-5 कट्ठामा छ तपाईँको भने अब त्यो विषादी छरेर त्यसमा चाहिँ प्रभावकारी देखिँदैन र तपाईँले छर्न पनि अप्ठ्यारो हुन्छ र गाह्रो हुन्छ र तपाईँलाई एउटा आर्थिक हिसाबले पनि तपाईँ त्यति फाइदा जानुहुन्छ जस्तो मलाई लाग्दैन। त्यसकारण अब यो कुरालाई आगामी दिनहरूमा तपाईँले चाहिँ बिउ उपचार गरेको बिउहरू प्रयोग गर्नु पर्यो। त्यसपछि गएर सानो अवस्थामा के अरे मल जल त्यसपछि गोडमेल सबै कुराको व्यवस्थापन गर्नुभयो भने किराहरू कमै लाग्दछ। समयमा पनि कहिलेकाहीँ अलिकति अगाडि पछाडि गरिदिनु भयो भने पनि किराहरू उत्तेजना गर्नु होला है त।
हुन्छ सरलाई
कता हुनु कता हो?
हस्, धन्यवाद।
हुन्छ।
क्यालेन्डर।
अरू कसैको केही छ भने, जिज्ञासाहरू छ भने राख्न सक्नुहुन्छ, नत्र हामी चाहिँ
तिमी काहीँ अनाटाउ हो।
ल हजुर हजुर।
ना हिन्टु ना आया ना जा भाग अब बिरो पाइजाऊ।
नमस्कार सर।
नमस्ते।
यो मकैको बोट हुन्छ नि, यो ठुलो भइसकेपछि के कोसा लागेपछि यो घुन लाग्नुको कारण के होला?
के लाग्ने घुन?
हजुर, त्यही बोटमै घुन लाग्छ।
तपाईँ कहाँदेखि अहिले?
म नौमुले गाउँपालिका दैलेखबाट।
ए, अब तपाईँको बोटमा नै घुन लाग्ने भइसकेको छ अहिले। अब यो विभिन्न यो के अरे जलवायु परिवर्तनको कारणले गर्दाखेरि हामीले पहिला पहिला चाहिँ यो घुनहरू, पुतलीहरू, पुतला भन्छ नि, यस्ता कुराहरू चाहिँ भण्डारणमा लाग्ने गर्दथे। अब यो विश्वको तापमान वृद्धि हुनु, त्यसपछि गएर जलवायु परिवर्तन हुनु, विभिन्न कारणले गर्दाखेरि अहिले बोट पनि आक्रमण गर्न लागिसकेको छ। अब त्यसको लागि हामी सजग हुनुपर्दछ र अब त्यो घुन नलाग्नको लागि अब जात, मकैको जातहरू पनि फरक फरक छन्। कोसा चाहिँ अलिकति माथिको भाग चाहिँ देखिने टाइपको जातहरू छ भने त्यसमा लाग्न सक्दछ र मकै चाहिँ पुरै छोपिने किसिमको घोगामा प्वाखले चाहिँ छोपिने खाले लगाउनु भएको छ भने त्यसमा लाग्दैन। र अब मकै पुरै त्यहाँ पाक्न दिनु भएन, त्यसको मतलब बोटमै र अलिकति अगाडि टिपेर त्यसलाई चाहिँ थन्क्याउनु पर्यो, सुकाएर पकाएर त्यसपछि गएर भन्नाले अलिकति त्यसलाई चाहिँ अलिकति अगाडि नै पठाउनु के अरे त्यसलाई भित्राउनु पर्यो। र त्यसको साथसाथै हामीले अब मकै चाहिँ बोटमै बसन्ती मकैहरू हो भने त्यसलाई छिटोभन्दा छिटो चाहिँ बजार पठाउनु पर्यो, पोलेर खानको लागि बिक्री गर्नु पर्यो, त्यसलाई भण्डारण गर्नुभन्दा पनि। त्यो कुराहरू मैले सल्लाह राख्न चाहेको छु।
हजुर, धन्यवाद सर।
स्वागत छ यहाँलाई।
हुन्छ, अरू कसैको केही छ भने राख्नुहोस् सक्नुहुन्छ है।
हजुर सर, यो सोध्न लागेको मैले होइन।
हजुर।
जस्तो कि अब अहिले त हाम्रोतिर त आकाशबाट पानी परेकै छैन नि त।
हजुर हजुर।
मैले चाहिँ अब योभन्दा एक हप्ता अगाडि पानी लगाएको होइन, तर अहिले मकैमा पुरै धान चमरा आइसकेको छ।
हजुर।
अब युरिया राखेर अनि सिँचाइ गर्ने कि सिँचाइ गरिसकेर युरिया राख्ने सर?
अब धान चमार गर्ने आइसकेको छ होइन? ओके, पहिला चाहिँ सिँचाइ गरेर माटो चिस्यान भइसकेपछि बल्ल चाहिँ बोटको वरिपरि
पहिलो सिँचाइ गरी आवाज आएन सर।
हजुर, हेलो।
हजुर, सुनिरहेको हजुर सर।
माटोलाई चाहिँ चिस्यान भइसकेपछि अथवा माटो के अरे सिँचाइ गरिसकेपछि बल्ल चाहिँ तपाईँले युरिया टप ड्रेसिङ गर्नु होला।
हजुर, मैले भनेको चाहिँ मैले एक हप्ता अगाडि सिँचाइ गरेको।
चिस्यान छ कि छैन त? अब कस्तो छ, धेरै सुक्खा भइसक्यो कि? किन भन्दा एकदमै पानी नै परेको छैन आकाशबाट, के छ माटोको अवस्था हेर्नुपर्छ। सुक्खा छ भने हाल्नुभयो भने जराले चाहिँ त्यो युरिया नाइट्रोजन चाहिँ फिक्सेसन अथवा नाइट्रोजन चाहिँ लिएर खाना के अरे आफ्नो बिरुवालाई पास गर्न सक्दैन। अब अलिकति तपाईँले हेर्नु पर्यो, धेरै ओसिलो छ कि छैन, त्यहाँ ओसिलो हुनु पर्यो। कमसेकम युरिया मललाई चाहिँ माटोमा मिसिनको लागि अथवा जराले लिनको लागि चिस्यानको चाहिँ आवश्यकता पर्दछ। तपाईँले त्यो माटोको अवस्था हेर्नुहोस् के छ।
हजुर, हल्का चिसो चिस्यान चाहिँ हल्का छ होइन, अनि त्यसपछि पुरै धान चमरा आइसकेको छ, अनि धेरै छिटो बढ्यो क्या मकै, अनि धान चमरा पनि आइसकेको छ, त्यही भएर चाहिँ अब हल्का चिस्यान त छ तर मल चाहिँ पग्लिने खालको चिस्यान छैन।
दिँदा हुन्छ त्यसमा।
हजुर।
युरिया दिँदा हुन्छ।
ए हस् सर, thank you.
हुन्छ, अरू कसैको केही सिँचाइ सम्बन्धी केही जिज्ञासाहरू प्रश्नहरू छ भने राखौँ र हामी पनि कार्यक्रमको अन्त्यतिर आइसकेछौँ। अब के छ, कसैको छ भने एउटा राखौँ। मलाई लाग्छ अब छैन जस्तो छ।
सर नमस्कार।
हजुर नमस्ते।
म चाहिँ सिसनिया साना किसान कृषि सहकारी संस्था दाङदेउखुरीबाट छ। मेरो किसानले चाहिँ के सोध्न खोज्नु भएको छ भने खायन मकै र यो बिउको मकैमा चाहिँ कुनमा किसानलाई बढी फाइदा होला अथवा कुन चाहिँ खेती गर्दा किसानलाई त्यसबाट केही प्रफिट हुन्छ भन्ने जस्तो जिज्ञासा राख्न खोज्नु भएको छ सर। जस्तो उहाँले चाहिँ 10 कट्ठामा खेती गर्नु भइराखेको छ। हजुर।
अब तपाईँले खानको लागि रोप्नु र बिउको लागि रोप्नुमा आकाश पातालको फरक पर्दछ र बिउ रोप्नेको लागि बिउको लागि हो भने तपाईँले चाहिँ अब के अरे मूल बिउ लिएको हुनु पर्यो होइन, मूल बिउ लिएर चाहिँ बिउ उत्पादन गर्नु पर्यो। अब के रोप्नु भएको छ त्यो बेग्लै कुरा भयो। र अब खानको लागि हो भने तपाईँले उन्नत बिउलाई रोप्न सक्नुहुन्छ, प्रमाणित बिउलाई रोप्न सक्नुहुन्छ। अब त्यो कुन अवस्थामा छ मलाई थाहा भएन। अब बिउ चाहिँ अब अहिले तपाईँ अरुण दुई मकैको कुरा गर्नुहुन्छ भने बजारमा लगभग 200 रुपियाँ प्रति केजी बिक्री भएको छ भने खैन बिउ के अरे खैन मकै हो भने तपाईँले चाहिँ 40-50 रुपियाँ किलो चाहिँ बेच्नु होला। अब त्यसैबाट तपाईँ थाहा पाउनुहुन्छ बिउको महत्त्व र अब खैनको रूपमा प्रयोग गर्ने बालीको महत्त्व। त्यति नै मैले भन्दा काफी हुन्छ होला।
धन्यवाद सरलाई।
स्वागत छ यहाँलाई।
हुन्छ, अब हामी चाहिँ अब कार्यक्रमको अन्तिम अन्तिमतिर पुगिसकेछौँ। अब चाहिँ हाम्रो मैले आजको विज्ञ हाम्रो परमेश्वर सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। किसानहरूको धेरै समस्याहरू चाहिँ तपाईँले सिँचाइ सम्बन्धी समस्याहरू, रोग किरा सम्बन्धी समस्याहरू पनि उहाँहरूलाई चाहिँ सुझावहरू परामर्शहरू दिनुभएको छ, उसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब आजलाई हामी यति नै गर्छौँ। केही तपाईँहरूको समस्या छ अथवा केही छ भने हाम्रो जियो कृषि एप मार्फत तपाईँहरूले आफ्नो प्रतिक्रिया फोटो खिचेर चाहिँ त्यसमा राखेर चाहिँ हाम्रो विज्ञले चाहिँ तपाईँहरूलाई त्यस सम्बन्धी जानकारी दिन सक्नुहुन्छ।
हेलो सर।
हजुर हजुर।
मकैमा पानी कुन समयमा हाल्नुपर्छ, कुन कुन समयमा? Hello sir.
मैले यसको बारेमा धेरैपल्ट भनिसकेँ है।
हजुर।
अब मकै बाली लगाउनुभन्दा पहिला चाहिँ माटोलाई चिस्यान प्रशस्त मात्रामा बनाएर मात्रै मकै रोप्ने गर्नु पर्यो। त्यसपछि गएर मकै रोपेको 20देखि 25 दिनको बिचमा, त्यसपछि गएर लगभग 30देखि 40-45 दिनको बिचमा एकपल्ट, र त्यसपछि गएर मकैको चाहिँ धान चमारोको बेलामा, धान चमारो आउने बेलामा र मकैको जुन चाहिँ दानामा दुध भरिने बेलामा चाहिँ सिँचाइ गर्नुपर्दछ।
हुन्छ ल, फेरि पनि धन्यवाद छ सबैजनालाई। ल अब हामी चाहिँ यो कार्यक्रम आजलाई यति नै गर्छौँ। अब सम्पूर्ण उपस्थितलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। फेरि पनि अब हामी अर्को तपाईँकै माग अनुसार चाहिँ हामी फेरि अर्को यी चौतारी लिएर चाहिँ फेरि उपस्थित हुन्छौँ। हुन्छ, हस्, धन्यवाद सबैजनालाई। प्रमोद सर, हस्, नमस्ते। ल धन्यवाद छ सरलाई।
धन्यवाद, नमस्कार सबैजनालाई।
धन्यवाद प्रेम सर, धन्यवाद।
बाई बाई सबैजनालाई।